संस्कृति, प्रविधि र प्रकृति जुन छ नि तिनवटा विषयहरू, यो राम्रो कुरा हो। र कतिपय कुराले अब अहिले सुन्छु म सामाजिक सञ्जालतिर हर्कवाद भनेको सुन्छु, हर्कवाद हुँदैन भनेको सुन्छु, होइन?
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यो किन हुँदैन? हुन्छ नि। हर्कको विचार हो, वाद भनेको त विचार हो नि त।
हजुर हजुर।
जुन हिजो मार्क्सवाद भयो, लेनिनवाद भयो, होइन, विभिन्न वादहरू, माओसेतुङ विचारधाराहरू भयो, विभिन्न विचारहरू आयो नि।
हजुर हजुर।
भन्दाखेरि त्यो विचारहरू हाम्रो देशबाट उत्पादन भएको होइन। मार्क्सवाद पनि हाम्रो देशबाट उत्पादन भएको होइन।
हजुर।
हाम्रो ढुङ्गा माटो, यहाँको परिवेश, यहाँको समाज, यहाँको प्रकृति, यहाँको संस्कृतिसँग सरोकार राख्दैन त्यसले। त मार्क्सवाद निर्माण भयो, लेनिनवाद चाहिँ निर्माण भयो भने हर्कवाद किन हुँदैन?
हजुर।
हुन्छ।
हो हजुर हजुर।
हर्कले निर्माण गरेको विचार, हर्कले निर्माण गरेको वाद भ्रष्टाचार रहित, होइन, भ्रष्टाचारविहीन समाजलाई समुन्नत बनाउनु, प्रकृति, संस्कृति, प्रविधि। अब प्रकृति भनेको त आथा, ढुङ्गा, माटो, वन जङ्गल, खोला नाला, ब्रह्माण्ड हो नि त।
हजुर हजुर।
यसको बिचमा रहेर संस्कृति बोकेको मान्छे हुन्छ, होइन? मान्छेले बोकेको संस्कृति हुन्छ, त्यो आस्था र विश्वास हो, त्यो कल्चर हो, त्यो स्वभाव हो, त्यो चिन्तन हो, त्यसको आधारमा बन्छ।
हजुर हजुर। हजुर हजुर।
अनि प्रविधि, प्रविधि बिना त फेरि देश बन्दैन, होइन?
हजुर। बन्दैन हजुर।
माटोले चाहिँ मान्छेले खनेर मात्रै सम्भव छैन। अहिले प्लेन उडेर जानुपर्ने कुरामा चाहिँ मान्छे हिँडेर जानु सकिँदैन, त्यो प्रविधि हो।
हजुर सकिँदैन।
यी तिनटै कुराको फ्युजन, तिनटै कुराको समायोजन, तिनवटा कुराको संयोजन गर्यो भने हुन्छ, किन हुँदैन?
त्यही।
त्यसो भए हर्कवाद पनि हुन्छ। हर्कवादलाई मान्छेले उडाएको देखिन्छ, तर वास्तवमा हर्कवादलाई उडाउनु जरुरी छैन। म श्रम संस्कृति पार्टीको नेता पनि होइन, कार्यकर्ता पनि होइन, तर अत्यन्त राम्रो शुभचिन्तक हो म।
हजुर हजुर। हजुर हजुर हजुर।
किनभने श्रमबाट मात्रै देश बन्छ भन्ने हो।
हजुर।
भ्रष्टाचार निर्मूल पारेर समाजलाई समुन्नत बनाउनका निमित्त श्रम संस्कृति पार्टीले जुन अभियान चालेको छ, यसको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले जुन हर्क साम्पाङ रेभोल्युसन गर्नुभएको छ, पुनर्जागरण क्रान्ति ल्याउनु भएको छ, यसको समर्थक हो म।
पारेर हजुर। हजुर हजुर।
र कहिलेसम्म अब एडिबीको ऋणले देश बनाउने भन्ने कुरो हो। भोलिको दिनमा हाम्रो श्रद्धेय अध्यक्षज्यूले हामीलाई भनिरहनु भएको छ, भोलिको दिनमा ऋणले त हामीले भोलि बुझाउनुपर्छ। उदाहरण छिमेकी राष्ट्र बङ्गलादेशहरूलाई देखिन्छ त्यहाँनिर, होइन? हिजो
नेता पनि हुने होइन, म सांसद हुने पनि होइन, मलाई कुनै जागिरको लोभ पनि छैन, म त्यहाँ पुगेर मेरो ठुलो आशा केही पनि छैन। तर म बाँचिन्जेलसम्म, म रहिन्जेलसम्म देशले काँचुली फेरोस्, देश समुन्नत होस्। म यही पाराबारी बजारमा म कैयौँचोटि गाएको छु, कैयौँचोटि सयौँचोटि नाचेको छु। यस्तो बजार थिएन। आज 33 सालदेखि म यहाँ खेलेको मान्छे हो, म यहाँ हिँडेको मान्छे हो। यो माथि स्कुल छ, यो स्कुल हामीले नै देउसी खेलेर बनाएको हो।
त्यसले गर्दा हर्क साम्पाङ जस्तो मान्छे चाहिँ अब धरानमा मात्रै नभएर नेपालमै आउनुपर्छ भन्ने एउटा सबैको चाहना भएकोले गर्दाखेरि हाम्रो यो श्रम संस्कृति पार्टीको जन्म भनेको त 2 महिना मात्रै भयो।
पुरानो राजनीतिक शैली र अहिलेको राजनीतिक शैलीमा आकाश पातालको फरक छ होइन।
होइन,
अहिले चाहिँ उहाँले चाहिँ यो राजनीतिको एउटा परिभाषा नै चेन्ज गरिदिनु भएको छ होइन।
युग एउटै ढङ्गले चल्दैन, किनभने युग भनेको समय हो, समय एकै खालको हुँदैन।
चल्दैन समय।
किनभने मेरो बाजे बराजुले चलाएको समाज होइन अहिले, मेरो बाउले चलाएको समाज पनि होइन अहिले, अहिले मैले चलाएको समाज हो।
हजुर हजुर। हजुर
तर अब यसपछि चाहिँ हामी रहँदैनौँ नि, तर हामी नरहेपछि हाम्रा भावी पुस्ताहरूले समाज सञ्चालन गर्छ।
हजुर।
र भनेपछि युगहरूमा युग परिस्थिति अनुसार चाहिँ हरेक कुरोको विचारहरू परिवर्तन हुँदै जान्छ।
गरिरहेका छौँ र कहिलेसम्म अब एडिबीको ऋणले देश बनाउने भन्ने कुरो हो। भोलिको दिनमा हाम्रो श्रद्धेय अध्यक्षज्यूले हामीलाई भनिरहनु भएको छ, भोलिको दिनमा ऋणले त हामीले भोलि बुझाउनुपर्छ। उदाहरण छिमेकी राष्ट्र बङ्गलादेशहरूलाई देखिन्छ त्यहाँनिर, होइन? हिजो ऋणबाट बनिएको संरचनाहरू आज उहाँहरूले बुझाउनु परेको छ। त्यो दिन हाम्रो आउँदैन भन्न सकिन्न र हामीले जति सक्छौँ श्रम गरेर हामीले हाम्रो ठाउँलाई, हाम्रो गाउँलाई मात्रै बनाउन सक्यौँ भने पनि देश बन्छ भन्ने एउटा नाराले मूल मन्त्र बोकेर हामी तपाईँहरूको वडामा आज वडा कमिटी गठन गर्दैछौँ र हामी प्रतिबद्धता गर्छौँ। यो माटोलाई छोएर हामी माटोको कसम खान्छौँ र यो माटोको कसम खाएर हामी यो देश बनाउने अभियान, यो हाम्रो गाउँ टोल बनाउने अभियानमा हामी एकबद्ध भएर हाम्रो छरछिमेकीलाई आज हामीलाई बुझ्न नसक्नुभएका साथीहरूलाई भोलि हामी बुझाएर, उहाँहरूसँग डिस्कस गरेर होइन, तर उहाँहरूलाई हामीले बुझाएर यो हर्कबाद श्रमदानले मात्रै अब देश बन्छ, हाम्रो गाउँ बन्छ भन्ने कुरालाई हामीले बुझाउनु पर्ने हुन्छ। हामीले उहाँहरूसँग डिबेट गर्ने होइन, उहाँहरूलाई हामीले भन्ने हाम्रो सिद्धान्त यो अरू पार्टीको जस्तै यो फल्ना तेरो यस्तो त्यस्तो भन्नु अब हामीले छोड्नुपर्छ र हामीले हाम्रो श्रमले हाम्रो गाउँघरका हाम्रो आमा बुवाहरूको मन जित्न सक्नुपर्छ। हाम्रो साथीभाइको मन हामीले श्रमदान गरेर, जस्तै आज उदाहरणस्वरूप हामीले यहाँनिर सरसफाइ गर्दै थियौँ, उहाँहरू यहाँनिर पाराबारी निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो घर अगाडि सफा गर्न थाल्नुभयो। यसरी हामीले मन जित्दै जाने हो। ल हुन्छ, हामी अब यो माटोको कसम खाएर हामी प्रतिबद्धता गर्नेछौँ। मलाई पछ्याउनु होला, मैले अघि भनेको छु, म भन्ने ठाउँ म भनेपछि तपाईँले आफ्नो नाम र पद भन्नु होला है। यो देशको माटो छोएर कसम खान्छु कि
छोएर कसम खान्छु कि म
म तपाईँहरूको नाम र पद भन्नुहोला, आफ्नै आफ्नो नाम र पद भन्नुहोस् है। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, संस्कृति विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थिति समेत सदैव प्रविधि कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव, संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद।
धन्यवाद नगर अध्यक्षज्यू। उहाँले तपाईहरुलाई माटोको कसम खुवाएर यो देशलाई माटोको वचन दिइसक्नु भएको छ। आशा छ यो माटोलाई दिनुभएको वचन आजदेखि कर्ममा परिणत गरी यो देशलाई सजाउनका निमित्त तपाईको हातहरू सधैँ चल्नेछन्, तपाईका खुट्टाहरू सदा सत्मार्गमा दौडिनेछन्, हिँड्नेछन् भन्ने सिङ्गो नगरपालिका टिम हजुरहरूलाई
ल यता बोल्नुहोस्। नमस्ते।
नमस्ते, म कोष अध्यक्ष मनिषा लिम्बू।
ए हजुरको शुभ नाम? मनिषा लिम्बू। हजुर, आज नयाँ समिति गठन भएको छ होइन, वडा नम्बर 3मा हो।
हामीले धेरै सुनेका छौँ।
हामीले विभिन्न सञ्चार माध्यमबाट उहाँले गर्नुभएको सहयोगहरू पनि हामीले धेरै देखेका छौँ र उहाँ यस श्रम संस्कृति पार्टीको तर्फबाट एकदमै यस कुरोमा उहाँ एकदमै प्रभावित हुनुहुन्छ र उहाँले काठमाडौँमा रहेर हाम्रो त्यो जङ्गल भाँड्ने काममा एकदम योगदान पुर्याउनु भएको छ। त्यो योगदानहरू हामीले नजिकबाट निहालेका छौँ। सौभाग्यवश हाम्रो भाग्य भन्नुपर्छ, आज श्रद्धेय गायक जितेन्द्र राईज्यू पनि हामी माझै उभिनु भएको छ। यो एउटा सौभाग्यको कुरो हो। शिवशताक्षी नगरपालिका श्रम संस्कृति पार्टी टिमलाई र उहाँलाई दुई शब्द शुभकामनाका मन्तव्यहरू राखिदिनका लागि म श्रद्धेय गायक तथा सङ्गीतकार जितेन्द्र राईज्यूलाई म केही क्षण उपलब्ध गराउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। क्षेत्र नम्बर 4 कि प्रत्यक्ष माननीय उम्मेदवार अमृता बहिनी भन्छु म, किनभने मेरो साथीको पनि बहिनी हो उहाँ। हामी पहिला सँगै बसेका थियौँ। सबै तपाईँहरू यहाँ उपस्थित रहनुहुने आदरणीय श्रमदाता ज्यूहरू, मेरो भन्नु केही पनि छैन। मैले हिजोदेखि नै म पनि लामो वामपन्थी आन्दोलनमा होमिएको मान्छे हो र मैले हिजोदेखि पनि म श्रम र प्रति विश्वास राख्ने मान्छे हो र श्रम बिना देश बन्दैन भन्ने कुरा म विश्वास राख्दछु। र हिजो वामपन्थी पार्टीको नाममा स्थापना भएको कम्युनिस्ट पार्टीहरू चाहिँ सर्वहारा वर्गको अधिनायकत्व कायम गर्ने उद्देश्य साथ हामी होमिएका थियौँ। तर श्रमप्रति विश्वास नभएको र श्रमले मात्रै देश बन्छ भन्ने कुरो विश्वास नभएको हुनाले म हिजोदेखि नै निस्किएर रहेको हुँ। र म अहिले पनि श्रम संस्कृति पार्टीमा केही छैन, न म नेता पनि हुने होइन, म सांसद हुने पनि होइन, मलाई कुनै जागिरको लोभ पनि छैन, म त्यहाँ पुगेर मेरो ठुलो आशा केही पनि छैन। तर म बाँचिन्जेलसम्म, म रहिन्जेलसम्म देशले काँचुली फेरोस्, देश समुन्नत होस्। म यही पाराबारी बजारमा म कैयौँचोटि गाएको छु, कैयौँचोटि सयौँचोटि नाचेको छु। यस्तो बजार थिएन। आज 33 सालदेखि म यहाँ खेलेको मान्छे हो, म यहाँ हिँडेको मान्छे हो। यो माथि स्कुल छ, यो स्कुल हामीले नै देउसी खेलेर बनाएको हो। यो अहिले यो पुस्ताले बिर्सिसकेको छ। तर म अहिले लाग्छ मलाई केही पनि भएको छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि म के चाहन्छु भन्दाखेरि म नेता हुँ नहुँ, म नेता हुने सोख पनि छैन, चाहना पनि छैन, इच्छा पनि छैन, नेता हुने उमेर पनि गइसकेको छ, म पार्टीको ठुलो मान्छे हुने रहर पनि छैन। तर देशले समुन्नत होस्, देशले नयाँ रूप फेरोस्, बदलोस्। म संसारको धेरै मुलुकहरू पुगेको छु, धेरै मुलुकहरू डुलेको छु। त्यहाँ डुल्दाखेरि देश विकास भएको यसरी गफ चुटेर होइन, श्रम र मेहनत, परिश्रम, विश्वासको साथ मात्रै देश बन्छ भन्ने कुरा मलाई विश्वास छ। त्यसले गर्दाखेरि म हिजो पनि हर्क साम्पाङले जो रेभोल्युसन गर्नुभएको छ, पुनर्जागरण गर्नुभएको छ, त्यसको समर्थक हो, उहाँसँग मेरो चिनजान छ। तर यसको मतलब यो होइन कि श्रम संस्कृति पार्टीको म कुनै नेता होइन, कुनै ठुलो मान्छे होइन, तर म शुभचिन्तक चाहिँ हो म। त्यसले गर्दाखेरि यहाँ आज तपाईँहरू भेला हुनुभएछ, तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। धेरै कुराहरू छन् हामीले गर्नुपर्ने, धेरै कुराहरू छन् हामीले बोल्न पर्ने, तर अहिले हामीले बोल्ने अवसर होइन। यहाँ अमृता बहिनी आउनु भएको छ, उहाँले धेरै कुराहरू चुनावमा आफ्नो अभिमतहरू राख्नुहुनेछ र उहाँको चाहनाहरू पनि तपाईँहरूले सुन्नुहुनेछ र उहाँलाई हार्दिक शुभकामना र तपाईँ श्रम प्रति विश्वास र आस्था राख्नुहुने सबै श्रमदाताहरूलाई मेरो हार्दिक शुभकामना, बधाई दिन चाहन्छु। धन्यवाद।
किनभने धरानको विकास 4 वर्षमै यति राम्रो प्रगति उहाँले गर्नुभएको छ। बगरलाई चाहिँ पार्कमा परिणत उहाँले गर्नुभएको छ। त्यसै गरी खानेपानीको समस्या, धरानको खानेपानीको समस्या उहाँले 4 वर्षमै पुरा गरिदिनु भएको छ। त्यसले गर्दा त्यति मात्रै होइन, उहाँले त्यहाँ चाहिँ जनताहरूलाई, सुकुम्बासीहरूलाई चाहिँ उहाँहरूलाई आवश्यक अनुसार के गर्नुपर्ने उहाँले गरिदिनु भएको छ। खानेपानी, चर्फीदेखि लिएर हरेक कुरालाई उहाँले पुर्याइदिनु भएको छ।
त्यसले गर्दाखेरि उहाँको सिद्धान्त चाहिँ मलाई कम्युनिस्ट पार्टीको सिद्धान्त जस्तै लागेर म पनि यस पार्टीमा आएको हो। र हर्क साम्पाङले कहिल्यै पनि भ्रष्टाचार उहाँले गर्नुहुन्न र गर्नु पनि दिनुभएको छैन धरान नगरपालिकालाई। त्यसले गर्दा हर्क साम्पाङ जस्तो मान्छे चाहिँ अब धरानमा मात्रै नभएर नेपालमै आउनुपर्छ भन्ने एउटा सबैको चाहना भएकोले गर्दाखेरि हाम्रो यो श्रम संस्कृति पार्टीको जन्म भनेको त 2 महिना मात्रै भयो, यो अहिले बच्चा नै छ र पनि नेपाल अधिराज्यभरि श्रम संस्कृति पार्टीको चाहिँ एउटा गठन भइसकेको छ। हाम्रो पनि झापा जिल्लामा सम्पूर्ण गाउँ टोल सबैतिर गठन हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि अब आउने चुनावमा हाम्रो हर्क साम्पाङ, म आउनु नै हर्क साम्पाङ आउनु हो र देशमा विकास गर्नुको लागि पनि हर्क साम्पाङ आउनुपर्छ भन्ने धेरैजनाको एउटा चाहना भएकोले गर्दाखेरि पनि मैले पनि श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु र हाम्रो जित हर्क साम्पाङको जित हुनेछ र भोलि आए गएर यो भ्रष्टाचारको अन्त्य हुनेछ भन्दै मेरो धेरै समय म अहिले लिन चाहन्न। मेरो अलिकति समय अभाव छ, म छिटै फर्किनु पर्नेछ। मैले अहिले हामी उहाँ दोमुखामा एउटा श्रम कार्यक्रम थियो, त्यहाँ भाग लिएर हामी अहिले आएको छौँ र अर्को ठाउँ पनि हामी जानुपर्नेछ र फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई मेरो दुई शब्द यहीँ अन्त गर्छु।
ज्यूले, बीसी स्कुल सञ्चालक ज्यूले हामीलाई 2 कार्टुन पानी प्रदान गरिदिनु भएको छ र यो पानी हस्तान्तरण गरिदिनु हुँदै साथै अध्यक्षज्यूलाई लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूलाई अगाडि आइदिनु होला र राम गुरुङज्यूलाई सो पानी हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै तालीले स्वागत। 4 कार्टुन पानी है उहाँले, सरी मैले 2 कार्टुन भनेको छु, 4 कार्टुन पानी। यतिको श्रमदातालाई सहयोग गर्ने मान्छे चाहिन्छ कि चाहिँदैन? हामीलाई चाहिन्छ कि चाहिँदैन? धन्यवाद पाराबारी। त्यसै गरी पाराबारी बजार व्यवस्थापन समितिले हामीलाई हाम्रो कामलाई मन पराएर 2 थान बेल्चा, 6 थान झाडु समेत हामीलाई प्रदान गर्नुभएको छ र 2500 पैसा पनि ल हेर्नुहोस् त, र आजको खाजा पनि ल हेर्नुहोस् त। यतिका मनकारी पाराबारीमा भएपछि हामीले हाम्रो अभियानलाई हराउँछौँ कसरी होला र अवश्य जिताउनेछौँ। र पाराबारी बजार व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद हाम्रो श्रम संस्कृति पार्टी नगर कार्य समिति शिवशताक्षीको तर्फबाट। धन्यवाद तपाईँहरूलाई यो स्मरणीय क्षणको लागि। तपाईँहरूले यो क्षण हामीलाई कहिले नै आउँदैन र अब कार्यक्रम पनि हामीले विसर्जन गर्दै हामी पनि बिदा माग्ने अनुमति माग्छौँ। हस्त।
निराशा हुनु। हजुर, 2 नम्बर हामी 4 3 नम्बर दुइटै छ। हामी चाहिँ 2 नम्बर।
सेवारो सेवा सेवारो नमस्ते दाजु, उता भाउजू होला होइन?
भाउजू भाउजू।
नमस्ते। ल म चाहिँ दिनेश तुम्बाब हो।
हजुर हजुर, कहाँ घर कहाँनिर?
हजुर यहाँ हजुर मेरो यहाँ म वीरेन्द्र, हजुर म वीरेन्द्र।
जिल्लाको छोरो। ए कान्छो।
ल आदरणीय दर्शक महानुभावहरू, मेरो साथमा हुनुहुन्छ जमानाका सुप्रसिद्ध एउटा गायककार, वरिष्ठ गायककार हुनुहुन्छ उहाँ। आदि हाम्रा बच्चैदेखि हामी सुन्दै आएको मिठो मधुरो स्वरका धनी हुनुहुन्छ उहाँ। आज हाम्रो यो शिवशताक्षी 3 को वडा कमिटी गठनको सरसफाइ अभियानमा आउनु भएको छ। ल हजुर नमस्ते। हजुर आज कताबाट तपाईँ अब लामो समयपछि आफ्नो गाउँठाउँमा झुल्किनु भएको छ, यो संजोग पऱ्यो कि तपाईँ यो निम्तो थियो कि कसरी आइपुग्नु, संजोग आइपुग्नु हो?
नमस्ते। हो, म होइन थिएन, म संजोगले हो, संजोगले यो ठाउँमा हुर्केको।
हजुर
यो हुर्केको भन्दाखेरि यही ठाउँमा खाइ खेलेको, हुर्किनु त म पाँचथरमा हुर्केको हो, तर यो बजार पाराबारी बजारमा हामी नाचेको, गाएको, हिँडेको, खेलेको थुप्रै यादहरू छ।
हजुर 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 हजुर
अनि घुम्न आउँदाखेरि यो संजोगले तपाईँहरूकोसँग भेट भयो।
हजुर ए हजुर। यो जुन अहिले जुन समय पहिलेको समय, तपाईँहरूको समय र अहिलेको समयमा धेरै परिवर्तन आइसकेको छ। अहिले आएर यो समय के समय अगाडिदेखि आएको यो श्रम संस्कृति पार्टीको बारेमा के भन्न चाहनुहुन्छ? यो श्रम संस्कृति पार्टीमा तपाईँ ठाउँ ठाउँमा देखिन्छ, तपाईँले निकै सक्रिय तपाईँको होइन, यो बारेमा केही मत, आफ्नो मतहरू।
म श्रम संस्कृति पार्टीको नेता पनि होइन, कार्यकर्ता पनि होइन, तर अत्यन्त राम्रो शुभचिन्तक हो म।
हजुर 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 हजुर
किनभने श्रमबाट मात्रै देश बन्छ भन्ने हो।
हजुर
भ्रष्टाचार निर्मूल पारेर समाजलाई समुन्नत बनाउनका निमित्त श्रम संस्कृति पार्टीले जुन अभियान चालेको छ, यसको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले जुन हर्क साम्पाङ रेभोल्युसन गर्नुभएको छ, पुनर्जागरण क्रान्ति ल्याउनु भएको छ, यसको समर्थक हो म।
पारेर हजुर हजुर हजुर
धेरै कुराहरू उहाँहरूसँग म सहमत छु
हेलो, श्रम संस्कृति पार्टीलाई सबैले सहयोग गरौँ। जय माटो।
र त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीसँग मेरो पार्टीगत हिसाबले होइन, विचारको हिसाबले म श्रम संस्कृति पार्टीको नजिक छु म, तर श्रमदाताहरूको पक्षमा छु म।
हजुर
श्रमबाट मात्रै देश बन्छ भन्ने कुरा म सहमत छु म। त्यसो भएको कारणले श्रमदाताहरूको बिचमा म उपस्थित हुन्छु, श्रमदाताहरूको बिचमा म आउँछु र म आउँदाखेरि कतिपय श्रमदाता साथीहरूलाई उत्साह, हौसला, प्रेरणा मिल्दछ भने म आएर केही कुरा बोली पनि दिन्छु।
हजुर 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 हजुर
तर मेरो उद्देश्य यो होइन कि म श्रम संस्कृति पार्टीबाट नेता हुने, कार्यकर्ता हुने,
श्रम संस्कृति पार्टीको
हजुर
जागिरे हुने, मन्त्री हुने मेरो
माटोलाई अभी अपहेलना नगरौँ, राम्रो भनौँ।
केही पनि छैन,
जय मातृभूमि,
केही पनि छैन मेरो।
हजुर हजुर
जय माटो।
त्यसो भएको कारणले श्रम संस्कृति जुन ल्याउनु भएको छ, संस्कृति, प्रविधि र प्रकृति जुन छ नि, तिनवटा विषयहरू, यो राम्रो कुरा हो।
हजुर
र कतिपय कुराले अब अहिले सुन्छु म सामाजिक सञ्जालतिर हर्कवाद भनेको सुन्छु, हर्कवाद हुँदैन भनेको सुन्छु, होइन?
हजुर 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 हजुर
त किन हुँदैन? हुन्छ नि। हर्कको विचार हो, वाद भनेको त विचार हो नि त।
हजुर हजुर
जुन हिजो मार्क्सवाद भयो, लेनिनवाद भयो, होइन, विभिन्न वादहरू, माओसेतुङ विचारधाराहरू भयो, विभिन्न विचारहरू आयो नि।
हजुर हजुर
भन्दाखेरि त्यो विचारहरू हाम्रो देशबाट उत्पादन भएको होइन। मार्क्सवाद पनि हाम्रो देशबाट उत्पादन भएको होइन।
हजुर
हाम्रो ढुङ्गा माटो, यहाँको परिवेश, यहाँको समाज, यहाँको प्रकृति, यहाँको संस्कृतिसँग सरोकार राख्दैन त्यसले। त मार्क्सवाद निर्माण भयो, लेनिनवाद चाहिँ निर्माण भयो भने हर्कवाद किन हुँदैन?
हजुर
हुन्छ।
हो हजुर हजुर
हर्कले निर्माण गरेको विचार, हर्कले निर्माण गरेको वाद भ्रष्टाचार रहित, होइन, भ्रष्टाचारविहीन समाजलाई समुन्नत बनाउनु प्रकृति, संस्कृति, प्रविधि। अब प्रकृति भनेको त आथा ढुङ्गा, माटो, वन जङ्गल, खोला नाला, ब्रह्माण्ड हो नि त।
हजुर
यसको बिचमा रहेर संस्कृति बोकेको मान्छे हुन्छ, होइन? मान्छेले बोकेको संस्कृति हुन्छ, त्यो आस्था र विश्वास हो, त्यो कल्चर हो, त्यो स्वभाव हो, त्यो चिन्तन हो, त्यसको आधारमा बन्छ।
हजुर हजुर हजुर
अनि प्रविधि, प्रविधि बिना त फेरि देश बन्दैन, होइन?
हजुर बन्दैन हजुर
माटोले चाहिँ मान्छेले खनेर मात्रै सम्भव छैन। अहिले प्लेन उडेर जानुपर्ने कुरामा चाहिँ मान्छे हिँडेर जानु सकिँदैन, त्यो प्रविधि हो।
हजुर सकिँदैन।
यी तिनटै कुराको फ्युजन, तिनटै कुराको समायोजन, तिनवटा कुराको संयोजन गर्यो भने हुन्छ, किन हुँदैन?
के
त्यसो भए हर्कवाद पनि हुन्छ। हर्कवादलाई मान्छेले उडाएको देखिन्छ, तर वास्तवमा हर्कवादलाई उडाउनु जरुरी छैन।
हजुर
हर्कले अहिले हर्कलाई उडाउँछ भने पछि आफै उड्छ। तर के छ भने यो जटिल कुरा हो, फेरि राजनीति त्यति सजिलो चाहिँ छैन।
हजुर हजुर छैन हजुर
हाम्रो देशको निम्न पुँजीवादी चिन्तनीय समाज छ, निम्न पुँजीवादी चिन्तन र विचारले ग्रसित समाज हो नि त यो।
हो हजुर
त्यसो भएको कारणले यो समाजबाट माथि उठ्नको लागि यो समाजको विचारहरू, यो समाजमा रहेका मान्छेको विचारलाई प्रतिनिधित्व गर्दै, यो विचारलाई चाहिँ नि सम्मान गर्दै, यो विचारलाई आत्मसात गर्दै अगाडि बढ्नु छ। किनभने वास्तवमा यो अहिलेको तपाईँहरूको होइन श्रम संस्कृति पार्टी राम्रो हुन्छ भन्ने म चाहिँ आशा गर्दछु।
एकदमै यसमा विश्वस्त हुनुहुन्छ। अब युगले मागेकै हो होइन। यो नेपालको पुरानो राजनीतिक शैली र अहिलेको राजनीतिक शैलीमा आकाश पातालको फरक छ होइन।
होइन,
अहिले चाहिँ उहाँले चाहिँ यो राजनीतिको एउटा परिभाषा नै चेन्ज गरिदिनु भएको छ होइन।
युग एउटै ढङ्गले चल्दैन, किनभने युग भनेको समय हो, समय एकै खालको हुँदैन।
चल्दैन समय।
किनभने मेरो बाजे बराजुले चलाएको समाज होइन अहिले, मेरो बाउले चलाएको समाज पनि होइन अहिले, अहिले मैले चलाएको समाज हो।
हजुर हजुर हजुर
तर अब यसपछि चाहिँ हामी रहँदैनौँ नि, तर हामी नरहेपछि हाम्रा भावी पुस्ताहरूले समाज लान गर्छ।
हजुर
र भनेपछि युगहरूमा युग परिस्थिति अनुसार चाहिँ हरेक कुरोको विचारहरू परिवर्तन हुँदै जान्छ। एकै ढङ्गले एकै मोनो तरिकाले हुँदैन, मान्छेको विचारहरू एकदमै स्टेरियो टाइपको, डाइनामिक टाइपको हुन्छ। त्यसो भएको हुनाले भोलिको दिनमा के हुन्छ, अहिलेको दिनमा अहिलेको समयमा चाहिँ यो विचार समाजले मागेको, हिजोको पोलिटिकल पार्टीहरूले जुन काम रवैया देखाए, जुन कामहरू गरे, जे उद्देश्यको निमित्त कामहरू गर्छु भनेर जनताबाट अनुमोदित भएका थिए, उनीहरूले त जनताको काम त गरेनन्, होइन?
हजुर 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 हजुर
गर्यो भने त पुष्टि भएन, किनभने नभएकै कारणले अहिले मान्छेहरू धेरै रूपान्तरण चाहिराखेको छ, समाज परिवर्तन चाहिराखेको छ, समाज समुन्नत चाहिराखेको छ, समाजमा चाहिँ नि एकअर्काको अपनत्व निर्माण हुन चाहिराखेको छ।
हो हजुर हजुर
हाम्रो छिमेकी मुलुकहरू चीन भारतहरूको अनुपातमा नेपालहरूको पनि अगाडि बढ्नुपर्छ भन्ने चिन्तनहरू मान्छेले विकास गरिराखेको छ नि। त्यसो भएको कारणले युगले मागेको भन्दा हुन्छ, किनभने युगले माग्नु भनेको नै अहिलेको पुस्ताले, अहिलेको मानिसले माग्ने हो, अहिलेको विचारले माग्ने हो, अहिलेको चिन्तनले माग्ने हो नि त।
हजुर हजुर पुस्ताले हजुर हजुर हजुर
त्यसो हुनाले अहिलेको हिजोको चिन्तनले, हिजोको विचारले, होइन, 100 वर्ष अगाडिको विचार अब पुरानो भइसकेको छ।
हजुर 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 हजुर
अब हाम्रो विचार पनि भोलि अर्को परिवर्तन हुनसक्छ। त्यसले गर्दाखेरि समय समयमा परिवर्तन हुँदै जान्छ।
हजुर
र अहिले चाहिँ यो रिभोल्युसन छ, जुन क्रान्ति छ, यो आवश्यक छ, युगले मागेको भन्न सकिन्छ।
हजुर हजुर।